भोकले मान्छेहरू मरिरहेछन्। धेरै नै अति नै भयो र रिसको झोकमा गएको थिएँ, सिडिओका गएको थिएँ, मेयरका गएको थिएँ।
मन्त्री सुमना श्रेष्ठको यो कानुन पोल्यान्डले खोलिदिएको भेद, पूर्व राजाको बयान र एउटा कुरा चाहिँ किन खोलेनन्, तत्कालीन मन्त्री मैनालीको प्रश्नोक्ति, इन्डियन राजदूतको लाजनीति र गिराजमणि पोखरेलको सम्झौताको रहस्यमय यथार्थ के भन्नुहुन्छ? रहस्यमय रूपमा मुख बन्द गरेर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहले 16 वर्ष पछाडि आखिर के भने र किन? यसको सत्यता आखिर कति छ? सारा नेपालीलाई चकित पारेको घटना समेत समेटिएको विशेष रिपोर्ट हामीसँग छ। नेपाललाई सुझावसहित लज्जित पार्दै बीबीसी मार्फत सार्वजनिक पोल्यान्डको सन्देशको विवेचना विशेष अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आजको अर्को खास विषय, कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश प्रसाद सिरोहिया सहित 12 भाइ भनी आरोप लगाइएको समूहसँग रवि लामिछानेको सहमतिको खास कडी के हो? के सिरोहियाले 12 भाइसँग विद्रोह गर्न सक्छन्? आधारहरू के छन् त? सार्वजनिक तथ्यसँगै बाहिरिएको भनाइले अर्को तरङ्ग थपेको छ। त्यसैगरी अर्को विषय पनि छ। 6 वर्षदेखि लुकाइएको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को प्रतिवेदनमा बदनियत या प्रभावित भएर खास विषयहरू लुकाइएको प्रमाणले एकातिर देशको उच्च तहमा रहेका व्यक्तिहरूको निरीहतापूर्ण हविगतलाई सतहमा ल्याएको विषय छ भने अर्कोतिर सचेततापूर्वक सावधानी र सतर्कता अपनाउनु पर्ने ठहर गर्दै सुझावसहित पर्दाभित्रका कैयौं भयानक रहस्यहरू उजागर गरेको विषय पनि छ। त्यसैगरी पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रामशरण महत, पूर्व आइजिपी राणा, इन्डियन सैनिक अधिकारी र इन्डियन राजदूतको यो हरकतले अर्को संशय थपिदिएको विषय पनि आज विशेष रूपमा समेटिएको छ। यो घटना अझ विशेष छ। भिडियोको अन्त्यसम्म हेरी सुझावहरू दिनुहुन हार्दिक अनुरोध छ। कालो किताब भाग 3, अब रिपोर्ट विस्तारमा। सबैभन्दा पहिले बीबीसी मार्फत सार्वजनिक पोल्यान्डको समाचार हेरौँ। विद्यालय शिक्षाले आफ्नो देश र समाजको आवश्यकता र चुनौतीलाई कसरी ग्रहण गर्ने, शत्रु पक्षबाट परिचालित तत्त्वको अफवाह, षड्यन्त्र र प्रोपोगान्डाका सम्बन्धमा कसरी प्रतिरोध गर्ने, आफ्नो देशप्रति कस्तो मान्यता राख्ने भन्ने कुरा उसले विद्यालय तहमा लिएको शिक्षा र शैक्षिक वातावरणले निर्धारण गर्दछ। यसकारण विद्यालय तहमा अध्ययन गर्ने उमेर समूहमा बनेको विचारले उसको देशभक्ति र मूल्य मान्यतालाई जीवनभर निर्दिष्ट गरेको हुन्छ। यसका लागि हरेक राज्यले आफू अनुकूलको शैक्षिक वातावरणमा पठन पाठन सञ्चालन गरी शैक्षिक पाठ्यक्रम लागू गर्दछन्। यसको कारण सिधै विज्ञानसँग सम्बन्धित रहेको छ, किनकि अक्सर हरेक अबोध बालबालिकाहरूले पहिलो पटक आफ्नो नाम के हो भन्ने कुरा आफ्ना बाबुआमाबाट सुन्दछन् र त्यसैलाई जीवनभर ग्रहण गर्दछन्। त्यसैगरी विद्यालय तहमा कस्तो विचार, मूल्य मान्यता र उद्देश्यले तयार गरिएको पाठ्य सामग्री पठन पाठन गराइयो, कस्ता विचारद्वारा दीक्षित शिक्षकहरूद्वारा कस्तो शिक्षा वातावरणमा पठन पाठन गराइयो भन्ने कुराले हरेक नागरिकको मूल्य मान्यता र विचारधारा निर्माण गर्दछ र यही विचारधारा र मूल्य मान्यताले उसको जीवनभर निर्देशित गरिरहेको हुन्छ। यसर्थ विद्यालय शिक्षालाई देशको राष्ट्रिय सुरक्षा र विकाससँग प्रत्यक्ष सम्बन्धित ठानिन्छ। यसकारण नेपालका सामुदायिक तथा सरकारी विद्यालयमा सरकारद्वारा मुद्रित पाठ्य सामग्रीहरू पढाइन्छ भने निजी विद्यालयहरूले पढाउने पुस्तकहरू नेपाल सरकारबाट प्रमाणित गराएर मात्र प्रयोगमा ल्याउन पाउने कानुनी व्यवस्था छ र अभ्यास यसैगरी चलिरहेको छ। तर इन्डियन दूतावासद्वारा सञ्चालित केन्द्रीय विद्यालय र मातहतका सयौं विद्यालयहरूले नेपालको कानुन र संविधान समेत मान्नु नपर्ने र जेसुकै समेत गर्न पाउने छुट पाएको विषयले देशको भविष्य सङ्कट उन्मुख रहेको प्रमाणित गर्दछ। यस्ता गतिविधि नियमन गरी विद्यालयको नाममा खोलिएका अखडाहरू बन्द गर्नुपर्ने जिम्मेवारी लिएकाहरू नै इन्डियन सैनिक जनरलसँगै रत्तिएको यस्ता सम्म प्रमाणहरू फेला परेका छन्। त्यसो त हामीले अघिल्लो भागमा एक नेपाली सैनिक अधिकारी इन्डियन दूतावासमा गएर कसरी प्रस्तुत भएका थिए भन्ने प्रमाणसहितको रिपोर्ट प्रस्तुत गरेका थियौँ। तत्कालीन नेपाल प्रहरी प्रमुख आइजिपी कुबेर सिंह राणाको यो तस्बिर हेर्नुहोस् अनि नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन अर्थमन्त्री रामशरण महतको अनुहार पनि चिन्नुहोस् अनि पूर्व राजदूत तथा निर्वाचन आयोगका आयुक्त रामभक्त बीपी ठाकुर सहितका पात्रहरूले यस्ता तत्त्वको संरक्षण गरेको पाइनुका कारणको भित्री रहस्य र वास्तविकता आखिर के हो? घुस या अरू पनि छ वास्तविकता या देशद्रोहको निर्मम नमुना?
यसलाई हामीले कसरी लिने जवाफ हामीले नै खोज्नु पर्नेछ। संविधान भन्दा माथि रहने भुटानी तानाशाही राजाले आफ्नो सामन्ती शासन रक्षाका लागि आफ्नो देशको सेना र परराष्ट्र मामिला इन्डियालाई बुझाएर प्राप्त दिल्लीको आडमा प्रजातन्त्रको माग राख्ने हजारौं जनताको सामूहिक हत्या गरे, अमानवीय यातना र लाखौंलाई देश निकाला गरी उनीहरूको सम्पत्ति समेत जफत गरेको भए पनि त्यहाँको विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षामा समेत विदेशी लगानी र नियन्त्रण वर्जित गरिएको छ। अर्थात् केही राम्रा उदाहरणहरू जो सुकैसँग पाइन्छन् भने पनि त्यहाँबाट सिक्ने कि। अब पोल्यान्डको विषय। रुस र युक्रेन बीचको युद्धको बाछिटाले देशको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, शान्ति र अखण्डतामा खतरा उत्पन्न हुन सक्ने आकलन गर्दै नेपाली जनतालाई लज्जित पार्ने गरी पोल्यान्डले विशेष सन्देश सार्वजनिक गरेको छ। प्रतिरक्षा संयन्त्र, स्वाधीनता र अखण्डता सम्बन्धमा देशको वर्तमान अवस्था कस्तो छ र भविष्य कस्तो होला भन्नका लागि त्यो देशको विद्यालय शिक्षामाथि राज्यको नियन्त्रण कस्तो छ र उसको शिक्षा प्रणाली कस्तो छ भन्ने विषयले विशेष अर्थ राख्दछ। तर नेपाल नै संसारको यस्तो मुलुक हो जहाँको राज्य सत्तामा पहुँच र प्रभाव राख्न सक्नेहरूका सन्तानहरू तोते बोली फुट्न नपाउँदैदेखि नै इन्डियन राष्ट्रिय गान गाउँदै इन्डियाद्वारा प्रायोजित शिक्षाको सुरुवात गर्छन् र इन्डियाले नेपाल विरुद्ध गरेका झुटा दाबी र फैलाएका अफवाह र भ्रमपूर्ण विचारले दीक्षित हुँदै विद्यालय तहको शिक्षा नेपालभित्रै पूरा गर्छन्। यसका लागि यी विद्यालयले पाठ्य सामग्री मात्र होइन, शिक्षक र शैक्षिक वातावरण पनि उसै गरी दिल्लीको रणनीतिमा तयार गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। नेपालमा इन्डियन मिसनद्वारा सञ्चालित स्कुलका परिचालित इन्डियन शिक्षकहरूद्वारा सिर्जित वातावरणमा विद्यालय तहको अध्ययन पूरा गरिसकेपछि भोलिका दिनमा देश सञ्चालन गर्ने त्यो युवा जमात उच्च शिक्षाका लागि कि त दिल्ली जान्छ कि त अन्य देश। यसरी दिल्लीको रणनीतिक कारखानामा उत्पादित नेपाली विद्वानहरूले इन्डियासँगका असमान सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन विपरीत भएका आक्रमण, थिचोमिचो र सिमानाका मुद्दाका विषयमा वार्ता र छलफलमा नेपाली पक्षबाट भाग लिन्छन् भने त्यसको परिणाम आखिर के आउला प्रमाण नै साक्षी छ। विद्यालय शिक्षादेखि नै तयारी थाल्दै आफ्नो देशको भावी नेतृत्वलाई कस्तो बनाउने भन्ने सम्बन्धी अधिकार इन्डियालाई जिम्मा लगाइन्छ भने यसको अर्थ त्यो देश ढिलो चाँडो इन्डियामै विलय गराउने षड्यन्त्र हो भन्ने कुरा प्रमाणित हुन्छ। हामी नेपालीहरू कुनै युद्धरत समूहको पक्ष र विपक्षमा कहिल्यै छैनौँ, न त हिजो थियौँ न त भोलि नै रहनेछौँ। तर पनि पोल्यान्डले थालनी गरेको तयारीले नेपाल जस्तो सर्वाङ्ग नाङ्गो देशलाई गुप्ताङ्ग मात्र भए पनि छोप्न दबाब भने दिएको छ। युक्रेनसँग सीमा जोडिएको युरोपियन देश पोल्यान्डले आफ्नो राष्ट्रमाथि भविष्यमा आउन सक्ने जुनसुकै आपतकालीन समस्यामा प्रतिरोध गर्न वैचारिक र सैन्य तालिमलाई तीव्रता दिएको छ। यसर्थ आफ्ना विद्यार्थीहरूलाई राष्ट्रिय सुरक्षा रणनीति मुताबिक बाल शिक्षादेखि नै थालनी गरिएको शैक्षिक वातावरण र नियमित पाठ्य सामग्री अध्यापनका अतिरिक्त उमेर पुगेका विद्यार्थीहरूलाई सैन्य प्रतिरोध र युद्ध कला सम्बन्धमा विशेष सैनिक तालिम दिने कार्यलाई अझ तीव्रता दिएको हो। विद्यालय तहको शिक्षामै देशभक्ति र शत्रु या विरोधी पक्षका सम्बन्धमा प्रष्ट विचार स्थापित भइसकेकाले मात्र प्रेमालाप र मनोरञ्जनमा भुलिने यो उमेर समूहका युवा अवस्थाका यी विद्यार्थीहरू राष्ट्रको पक्षमा भइपरि आए शत्रु राष्ट्र विरुद्धको प्रतिरोधका लागि लड्न तयार भएका हुन्, नत्र सम्भव थिएन। यसरी शत्रु पक्षसँग युद्ध उन्मादमा लडाईँ गर्न भन्दा पनि आफ्ना नागरिकहरूको देशभक्तिपूर्ण सचेतता र समर्पणको सन्देश विश्वभर फैल्याएर आक्रमणकारीको मनोबल घटाउने र युद्धलाई टार्ने रणनीतिका रूपमा समेत यस घटनालाई लिन सकिने विज्ञहरू बताउँछन्। देशको सेनाले राष्ट्रमाथि परेको सङ्कटको समय हतियार बोकेर पहिलो युद्ध मोर्चामा लड्ने गर्दछ भने रिजर्भ फोर्सका रूपमा आफ्ना सम्पूर्ण जनतालाई उच्च मनोबलका साथ विशेष गरी युवाहरूलाई तयारी हालतमा राख्ने गरेको पाइन्छ। यस बेला पोल्यान्डले आफ्नो नियमित पाठ्यक्रम र शैक्षिक वातावरणका अतिरिक्त आफ्ना विद्यार्थीहरूलाई थप सैन्य प्रशिक्षण दिन थालेको हो। कुन परिस्थितिमा यो समाचार आयो भन्ने विषय अझ अर्थपूर्ण छ। अमेरिका र युरोपियन देशहरूले उत्तर अमेरिका, चीन र रसिया सहितका आफ्ना विरोधीहरूमाथि आक्रमणका लागि नाटो नामको संयुक्त सैन्य मोर्चा गठन गरेका थिए। रुस र युक्रेन बीचको विगतको सन्धि विपरीत युक्रेनले नाटोमा सहभागिता जनाएपछि सुरु भएको सिमाना र स्वाधीनताको विवाद बढ्दै जाँदा 2 वर्ष अघिदेखि सुरु भएको युद्ध अझै पनि जारी छ।
रसियाबाट टुक्रिएको युक्रेनले वास्तवमा यही सन्धिको अधिकार प्रयोग गर्दै आफू स्वतन्त्र राष्ट्र भएको मान्यता ग्रहण गरेको थियो। अन्तत सोही सन्धिलाई युक्रेनले लत्याएको परिणाम यो युद्धको अवस्था आएको रसियन पक्षको दाबी छ। यसरी सुरु भएको रसिया र युक्रेन बीचको युद्धले विश्व शान्ति र स्थायित्वलाई खलबल्याएको छ। यस युद्धमा संयुक्त राज्य अमेरिका सहित पुरै युरोपले युक्रेनलाई सघाइरहेका छन् भने उनीहरूले रसिया विरुद्धको घेराबन्दीलाई निरन्तरता दिइरहेका छन्। यस मौकामा इन्डियाले भने दुवै पक्षलाई प्रयोग गर्दै संसारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको मार खेपिरहेको भए पनि उसले भने सस्तोमा खरिद गर्यो र नेपाललाई निकै महँगोमा बेचिरहेको छ। तर नेपालले आजसम्म पनि परिपक्व कूटनैतिक अभ्यासको कखरा समेत सुरु गरेको पाइँदैन। दलाल र विदेशी शक्तिको इसारामा नेपालको कूटनीति हचुवाको भरमा चल्दै आउनु र कुनै नेताको लहरमा निर्देशित हुनु देशकै भविष्यमाथिको चुनौतीका रूपमा हेर्ने गरिन्छ। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको रहस्यमय विषयको चिरफार गरौँ। गिरिराजमणि पोखरेल नेतृत्वको शिक्षा आयोगले केही सत्यलाई लुकाउने बदनियतपूर्ण हरकत गरेको हो या के हो वास्तविकता, जवाफ भने रोचक छ। तथ्यपरक अध्ययन र विश्लेषण गरी सिफारिस सहितको प्रतिवेदन प्रस्तुत गर्न नेपाल सरकार मन्त्री परिषदको 2075 साल असार 32 को निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 24 सदस्यीय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएको थियो। पछि यही आयोगको निर्णयले नेपाल शिक्षक महासंघका अध्यक्षलाई आमन्त्रित सदस्यको रूपमा मनोनयन गरेपछि 25 सदस्यीय बनेको थियो। आयोगको मुख्य उद्देश्य नेपालको वर्तमान अवस्था र हविगतको अध्ययन अनि विश्लेषण गरी शिक्षाको विकास र समस्या समाधानका निम्ति अवलम्बन गर्नुपर्ने उपायको खोजीका सम्बन्धमा सुझाव दिनु, शिक्षा क्षेत्रमा रूपान्तरणको खाका सहितको मार्ग निर्देशन गर्नु र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्रको विकासका निम्ति आधार प्रदान गर्नु रहेको भनिएको थियो। तर हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद इन्डियाले ल्याइदिने ठान्दै राज्यका निकायहरू यसरी गुलाम र लाचार बनिरहेको उदाहरणले यस भनाइलाई भने गिज्याइरहेको छ। जस अन्तर्गत यस आयोगले गठन भएको 6 महिनापछि विक्रम सम्वत 2075 साल माघ 1 गते प्रतिवेदन तयार गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा आयोजित विशेष कार्यक्रमका बीच हस्तान्तरण गरेको थियो। त्यसबेला एमाले र माओवादी पार्टी एउटै भएका बखत प्रचण्ड पक्षका मन्त्रीले तयार पारेको प्रतिवेदन भनेर हो या दलाल र इन्डियन पक्षको दबावका कारण हो या सत्ता लडाइदिने धम्कीको डरले हो, यो प्रतिवेदन उति बेला भने सार्वजनिक नगरी लुकाइयो। रहस्यको कुरा त यो छ कि प्रतिपक्षमा रहेका राप्रपा, काङ्ग्रेस, मधेसवादी कसैले पनि यो प्रतिवेदन सार्वजनिक गर्न यतिका वर्षसम्म माग समेत गरेनन्, दबाब दिन त परै जाओस्। र काङ्ग्रेसले भने आफ्नो सरकार हुँदा पनि यो प्रतिवेदन लुकाएरै राख्यो। त्यसपछि यता प्रचण्ड र केपी ओली अध्यक्ष रहेको नेकपा पार्टी तीन टुक्रा भएर अहिले एमाले, माओवादी र नेकपा एस नामका तीनवटा पार्टी निर्माण भएका छन्। हिजोको नेकपा फुटेर बनेका तीनवटै पार्टी र रासपाको गठबन्धनमा संयुक्त सरकार बनेको छ। अहिले पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री छन् भने सुमना श्रेष्ठ शिक्षा मन्त्री, गृहमन्त्री रवि लामिछाने। अहिले आएर 6 वर्षपछि यो प्रतिवेदन सार्वजनिक गर्ने आँट सरकारले गरेको हो। आज हामी यस प्रतिवेदनका रहस्यमय विषय कैलाश प्रसाद सिरोहियाका छोराको अभिव्यक्ति र यस प्रतिवेदनमा भएका केही शंकास्पद, बदनियत र शक्ति समूहको प्रभाव या डरका कारण यथार्थ लुकाउन खोजिएका प्रसङ्गहरू उजागर गर्नेछौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। विक्रम सम्वत 2074 सालको शिक्षा विभागको तथ्याङ्क अनुसार आधारभूत तहमा पढ्ने विद्यार्थीहरूको संख्या 58,36,732 जना रहेको छ भनी प्रतिवेदनमा उल्लेख छ। जस अन्तर्गत विद्यालयलाई दुई भागमा बाँडिएको छ, तर नेपाल बाहेकका अन्य देशमा यसै गरी दुई भागमा विभाजन गर्न सकिए पनि नेपालमा भने सामुदायिक र निजी विद्यालय मात्र होइन, विदेशी दूतावासद्वारा सञ्चालित अवैध विद्यालय पनि रहेका छन्। यसकारण विद्यालय शिक्षालाई दुई भागमा मात्र होइन, तीन भागमा विभाजित गर्नुपर्ने देखिन्थ्यो, तर यो यथार्थलाई लुकाउँदै दुई भागमा देखाइएको छ। प्रतिवेदनमा थप भनिएको छ, सामुदायिक विद्यालयमा 83.2 र निजीतर्फ 16.79% बालबालिकाहरू अध्ययनरत छन्। यस्तो लापरवाही देखिनुले आयोगसँग सम्बद्ध अधिकारीहरूमाथि मात्र होइन कि देशकै संयन्त्रको क्षमता र योग्यतामाथि पनि प्रश्न उठाएको छ। केही विषय भने गोलमोटोल पारेर खास कुरालाई कम महत्त्व दिने प्रयास गरेको पनि देखिन्छ, जस्तो उच्च शिक्षा र विद्यालय शिक्षालाई एउटै भाँडोमा हालेर शिक्षालाई विकासको मेरुदण्ड त भनियो, तर विद्यालय शिक्षा भनेको विकासको मेरुदण्ड मात्र होइन, देशको अस्तित्व र राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सम्बन्धित रहने कुरालाई आवश्यक मात्रामा यहाँ महत्त्व दिने प्रयास गरिएन। यति मात्र होइन, इन्डियन दूतावासमा रहेको केन्द्रीय विद्यालय मातहतका सयौं इन्डियन विद्यालय र अन्य देशले चलाएका विद्यालयमा पढ्ने नेपाली विद्यार्थीको संख्या पनि लाखौं छ, तर प्रतिवेदन यसबारे मौन छ। प्रतिवेदनमा 31वटा परिच्छेदमा 476 पेज रहेको छ, तर पेज नम्बर 379 देखि 385 सम्म विदेशी शिक्षण संस्थाका विषयमा उल्लेख गरिए पनि गम्भीर विषयहरू खास तरिकाले उच्चारण नै नगरी सतही कुरा मात्र भनिएको पाइन्छ। त्रास, डर, धम्की या परिबन्धका कारण यस्तो भएको हो या लोभ लालच र चाकरी प्रभावको कारण यस्तो भएको हो, यसको जवाफ कसले दिने? यद्यपि यतिसम्म विषय पनि उठाएर एक तहमा बहस भने सुरु गरेको छ यही प्रतिवेदनले। तर यति नै भए पनि प्रतिवेदनमा लेखिएका विषयहरू कार्यान्वयन हुन सके सुधारको जग बस्ने थियो, तर अहिलेसम्म यस्तो सम्भावना देखिँदैन। प्रत्येक व्यक्तिमा राष्ट्र र राष्ट्रियताप्रति निष्ठा, मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय एकता र अखण्डताप्रति प्रतिबद्ध समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण, संघीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यता, आफ्नो नागरिक अधिकार र कर्तव्यप्रति सजगता अभिवृद्धि गर्नु शिक्षाका राष्ट्रिय उद्देश्य रहनुपर्ने भनेर यस प्रतिवेदनमा भनिएको भए पनि विदेशी दूतावासको संरक्षणमा रहेका कैयौं इन्डियन लगायतका विदेशी विद्यालयले सिर्जना गरेको चुनौती र परिणामबारे जोरदार प्रश्न भने उठाउन सकेको पाइँदैन यो प्रतिवेदनमा। तर पनि यस प्रतिवेदनले नेपालको शिक्षा प्रणाली, शैक्षिक वातावरण र परिस्थितिले देशको स्वाधीनता र उन्नतिको यात्रामा तगारो लगाएको हकीकतलाई भने सतहमा ल्याएकै छ। हुन त विदेशी भित्र पनि इन्डिया जोडिएको विषयमा निर्णय लिँदा नेपालमा सधैँ समस्या पर्ने गरेको उदाहरण हेर्दै आएका छौँ। बल्ल बल्ल आयोग बनेर अध्ययन थालिन्छ, तर रिपोर्ट लुकाएर वर्षौंसम्म घटनालाई गुमनाम पारिन्छ। बल्ल तल्ल लुकाएको उक्त प्रतिवेदन सार्वजनिक त गरिन्छ, खै किन हो डरले काम्दै काम्दै लेखेको जस्तो गरी अपूर्ण र सतही मात्र होइन, केही कुरा त लुकाउनै खोजेको जस्तो पनि देखिने प्रतिवेदन बनेको पाइन्छ। तर यस्तै भए पनि यो प्रतिवेदन नै कार्यान्वयन गरिएको खण्डमा समेत केही सुधार हुन्थ्यो कि भन्ने आशा भने जगाएको छ, तर आशंका नै बढी देखिन्छ। प्रतिवेदन जस्तो बनेको भए पनि, कार्यान्वयन पक्ष जस्तो सुकै भए पनि देशको हकीकतको यथार्थ बुझी समाधान गर्नकै लागि यो आयोग गठन गरिएको थियो भन्ने कुरामा भने दुई मत छैन। अब 12 भाइ भनी आरोप लगाइएका मिडिया र रवि लामिछाने प्रकरणबारे चर्चा गरौँ। सरकारको नेतृत्व प्रचण्डले गरेको भए पनि गृहमन्त्री रवि लामिछाने केन्द्रमा रहेको सत्ता गठबन्धन विरुद्ध नेपाली काङ्ग्रेस, राप्रपा, मधेसवादी र अन्य विरोधी राजनैतिक समूहहरू लगायत कान्तिपुर मिडिया ग्रुपको संयुक्त आक्रमणले कुनै न कुनै निष्कर्ष निकाल्न सक्छ कि भन्दै नागरिकहरूले धेरै आशा गरेका थिए। यो दुई समूहको शत्रुतापूर्ण पोल खोलाखोलको परिणाम सत्ता पक्षका व्यक्तिहरूको नयाँ नयाँ अपराधका सूचनाहरू बाहिरिने छन् भने आक्रोशित सरकारी पक्षले विरोधीहरू संलग्न रहेका सयौं अपराध र भ्रष्टाचारको फाइल खोलेर नागरिकहरूमा उत्साह थप्नेछ भन्ने लागेको थियो, तर नागरिकहरूको अनुमान रातारात यस कारण भने फेल खाएको छ। यसको वास्तविक कारण र रहस्य बुझ्न भने यी प्रमुख घटनाहरू हेर्नै पर्ने हुन्छ। नागरिकता कृत्य मुद्दामा पक्राउ परेका कैलाश प्रसाद सिरोहिया सुरक्षित तवरले रिहा भए भने उक्त मुद्दा डिसमिस गरिँदैछ भन्ने कुरा सतहमा आउन थालेको छ। अर्कोतिर यही पक्राउका समय कैलाश प्रसाद सिरोहियाको कालो धनको स्रोतको वैधानिकता खोज्ने कार्य पनि सरकारले अगाडि बढाउँछ भन्ने ठानिएको थियो र यही प्रकरणलाई टेकेर अन्य यस प्रकृतिका पात्र र प्रवृत्तिका मुद्दाहरू पनि अनुसन्धानमा तानिने विश्वास गरिएको थियो, तर ती सबै विश्वासहरू सबै निराशामा बदलिन पुगे। आरजु राणा, मन्जु खाँड लगायतकाहरूलाई तुरन्तै पक्राउ गरी अनुसन्धान गरिने हल्ला चलाइएको थियो, तर गृहमन्त्री मन्त्री एकाएक किन हो सुस्ताउन पुगे? आखिर के कुराले गृहमन्त्रीलाई रोकिदियो? जवाफ भने अझै प्राप्त भएको छैन। नेपाल राष्ट्र नै विघटनको तहमा पुर्याउने गरी नेपालको विद्यालय शिक्षा कब्जा गरेको इन्डियन दूतावासद्वारा सञ्चालित अवैध विद्यालयका सम्बन्धमा नियमन र नियन्त्रणको कार्य गर्नुपर्ने गिरिराजमणि पोखरेल नेतृत्वको आयोगले प्रतिवेदनमै किटान गरिसकेको छ। तर पनि शिक्षा मन्त्री सुमना श्रेष्ठ र गृहमन्त्री रवि लामिछानेले आँट गरेका छैनन् र प्रधानमन्त्रीले पनि ताकेता गरेको पाइँदैन। यस विषयमा राप्रपा, काङ्ग्रेस र मधेसवादी राजनीतिक शक्तिहरूले पनि दबाब दिने त परको कुरा भयो, उल्टै संरक्षणको पक्षमा खेल खेलिरहँदा कान्तिपुर मिडिया ग्रुप र सम्बद्ध 12 भाइ भनिएका मिडियाहरू पनि चुपचाप छन्। यसलाई अझ रहस्यमय रूपमा हेरिएको छ। कैलाश प्रसाद सिरोहियाका छोराको कार दुर्घटनाको विषय लुकाएर प्रहरीले अपराध गरेको बताएका रवि लामिछाने अहिले आफै गृहमन्त्री हुँदा समेत यस घटनाको अनुसन्धान नै गर्दैनन्। आखिर किन त? सम्भव सिरोहियाले एक भिडियो सार्वजनिक गर्दै भनेका थिए, सहकारी लगायतको समाचार लुकाइदिन रवि लामिछानेले हामीलाई कैयौं पटक सम्झौताका लागि प्रस्ताव गरेका थिए, तर हामी उनीसँग बिकेनौं, झुकेनौं, सत्य बाहिर ल्याएरै छाड्यौं। तर यस बारेमा भएका कुराकानी र सौदाबाजीका विषयहरू कान्तिपुरले अझसम्म सार्वजनिक गरेर प्रमाणित गर्ने प्रयास भने गरेन। अर्कोतिर यदि कान्तिपुरको यो आरोप झुटो हो भने स्वयं रवि लामिछानेले पनि कुनै प्रतिवाद गर्नुपर्थ्यो, त्यतातर्फ पनि कुनै प्रयास भने भएको पाइएन। यसको अर्थ लेनदेन र सौदाबाजीमा मिलापत्रको प्रस्ताव गरिएको त होइन, प्रश्नहरू अनुत्तरित छन्। गिरिबन्धु चिया बगान भ्रष्टाचारको मुख्य खलपात्र राप्रपा भएको भन्ने अदालतको फैसलामै आएपछि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको मुख अहिले बन्द छ। यसकारण एमालेलाई पनि हाई सन्चो भएको हो। विषय यतिमा मात्र सीमित छैन। एक अर्काका मुद्दाहरू ढाकछोप गर्ने विभिन्न शर्तमा मिलापत्र गरे भन्ने आशंका भने झनै बढोत्तरी भइरहेको छ। यी तमाम तमासाका कारणले एक अर्काको मुख बन्द भएको विषयले प्रधानमन्त्री प्रचण्डलाई आनन्द भएको आरोप लाग्ने गरेको छ, किनभने उनको प्रधानमन्त्रीको जागिर टिकिरहेको छ, बाहिर लड्नेहरू लडिरहेका छन्। जतिसम्म काम गर्दा सरकार ढल्दैन र अझ मजबुत हुन्छ, त्यहाँभन्दा बढी प्रधानमन्त्री प्रचण्डले केही पनि गर्दैनन् भन्ने आरोप यस कुराले पुष्टि भएको ठान्ने गरिन्छ। होइन भने प्रमाणसहित प्रचण्डले खण्डन गर्न सक्नुपर्छ। उता सम्भव सिरोहियाका केही प्रस्तुति र अभिव्यक्तिले उनमा केही फरक काम गर्ने युवा जोस जाँगर रहेको जस्तो पनि देखिन्छ।
भोकले मान्छेहरू मरिरहेछन्। धेरै नै अति नै भयो र रिसको झोकमा गएको थिएँ, सिडिओका गएको थिएँ, मेयरका गएको थिएँ।
तर उनलाई पनि कथित ठूलो मिडिया मालिकको भूतले गाजेको पनि उसै गरी सतहमै आएको छ। अर्कोतिर आफ्ना बाबुको मुद्दामा सौदाबाजी या 12 भाइ भनी आरोप लागेका अन्य मिडियासँग मिलेर विगतमा गरेका केही त्यस्ता काम छन् जसका कारण आफू विरुद्धका प्रमाणहरू उनीहरूले नै सार्वजनिक गरिदिने डरले आफ्ना विगतका पुराना मित्रहरूको समूहलाई उनले सजिलै छाड्न सकेका छैनन्। यो त भयो घटना र प्रवृत्तिको मन्थन गर्दै गरिएको अनुमानको कुरा। यसकारण धेरैजसो सत्य कुराहरू इतिहासकै गर्भमा विलय हुँदै आइरहेका छन्। अरू त अरू 16 वर्ष अगाडि सत्ताच्युत भएका ज्ञानेन्द्र शाहले समेत इन्डिया जोडिएको विषय या इन्डियाको स्वार्थ बाँझिने कुनै पनि विषयमा अहिलेसम्म कहिल्यै बोलेको उदाहरण पाइँदैन, किनभने हिजो सत्ता टिकाइदिने लालचमा इन्डियासँग उनले कैयौं गोप्य कारोबार गरेको हुन सक्ने अनुमान गरिन्छ। यी र यस्तै लगाम इन्डियाले ज्ञानेन्द्रमाथि लगाएको ठानिन्छ। यसरी राजा छँदा ज्ञानेन्द्र शाहलाई इन्डियाले लामो समयसम्म प्रयोग गर्यो र अन्त्यमा एक्लै छोडिदियो। सत्ता टिकाइदिने लालचमै स्ट्रिप नक्साको बहानामा जङ्गे पिलर उखलेर नेपाली भूमि अतिक्रमणमा पार्न राजाले नै अनुमति दिएका थिए, जसकारण सयौं वर्ग किलोमिटर नेपाली भूभाग इन्डियातर्फ पारिएको थियो। अर्को रहस्यमय विषय त यो छ कि यो घटनामा ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउने भन्दै केही वर्ष मात्रै अगाडि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले यो घटनाको अनुसन्धान थालेको भए पनि खोइ किन हो बीचैमा तुहाइयो। यसले अर्को पनि रहस्य थपिदियो। ज्ञानेन्द्र शाहले यति मात्र गरेनन्, इन्डियन दूतावासले सञ्चालन गरेका अवैध विद्यालय बन्द गराउने तत्कालीन शिक्षा मन्त्री राधाकृष्ण मैनालीको प्रस्तावलाई रोक मात्र लगाएनन् कि इन्डियालाई थप विद्यालय खोल्न दिने अनुमति नै फरमान गरे। छाउनीको 115 रोपनी सरकारी जग्गा कब्जा गर्न सर्वोच्च अदालतसम्मलाई प्रभावित पार्न खोजे पनि उनी अन्तत असफल भएका थिए। उता गिरिबन्धु घोटाला प्रकरण सफल पारेर त्यसैलाई नजिरका रूपमा स्थापित गराई आफ्नो कम्पनी मार्फत समेत घोटालाको अवसरका लागि ज्ञानेन्द्रको कम्पनीले निवेदन हालेका कारण उनको मुख खुल्न सकेन। रहस्य यतिमा मात्र सीमित छैन। युद्धका समय सेनालाई आवश्यक अधिक हतियार खरिद गर्नुपर्ने हुँदा प्राप्त हुने कमिसनको लोभ या विदेशीको इशारामा चलेका दरबारिया भाइ भारदारहरू र नेपाललाई गृह युद्धमा धकेलेर खेल खेल्ने मौकाको पर्खाइमा रहेको इन्डिया सहितका समूहको दबावमा माओवादी विरुद्ध शाही सेना परिचालन गर्न राजा वीरेन्द्रलाई थेगी नसक्नुको दबाव सिर्जना गरिएको थियो। तर पनि आफ्ना जनताको हत्याका लागि सेना परिचालन नगर्ने अडानबाट राजा वीरेन्द्र टसमस भएनन्, जसको परिणाम दरबार हत्याकाण्ड मार्फत मारिनु परेको तथ्यलाई कैयौं इतिहासका पानाहरूले प्रमाणित लगभग गरेको छ। तर त्यही माओवादी अहिले सत्तामा रहेका बेला राजा वीरेन्द्रले आफूमाथि लगाएको गुण नै तिर्न पनि दरबार हत्याकाण्डको अनुसन्धान गर्न साहस गर्नुपर्ने थियो, तर त्यसो हुन सकेन। यसलाई पनि अर्को रहस्यका रूपमा हेर्ने गरिन्छ। सायद यस्तै विषय बाहिर ल्याइदिएर नङ्ग्याइदिने धम्कीका कारण पूर्व राजा ज्ञानेन्द्र शाहले इन्डियाका अगाडि घुँडा टेक्दै आफ्ना अभिव्यक्तिहरू लगातार 16 वर्षदेखि बन्द गरेर इन्डियाका तमाम घटनाका सम्बन्धमा मौनता साधेको अध्येताहरू बताउँछन्। यी र यस्तै कारणले पूर्व राजा ज्ञानेन्द्र शाहले इन्डियाका विषयमा विगतमा कहिल्यै बोलेनन् र भविष्यमा पनि बोल्ने छैनन् भन्ने आशंकालाई थप बल पुर्याएको छ। यद्यपि यी तमाम आशंका र आरोपहरू अझै पनि रहस्यकै गर्भमा छन्। यसर्थ देशको बारेमा बोल्ने आखिर कसले? यसर्थ देशको बारेमा बोल्ने जिम्मा भनेको जनताकै हो। यद्यपि जनताको आवाजको असर कतिसम्म प्रतीक्षा गरेर हेर्नुको विकल्प छैन। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यस रिपोर्टसँग सम्बन्धित कुनै विषयहरूमा जिज्ञासा भएमा योभन्दा अगाडिका दुई श्रृङ्खलाहरू हेरेर प्रष्ट हुन सक्नुहुनेछ र कुनै प्रश्न र प्रतिक्रिया भए कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यहाँहरूको प्रश्न र प्रतिक्रियालाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, नमस्कार।